नमस्ते, कार्यक्रम जवाबदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति जवाबदेहितामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग जवाबदेहिता, सूचनाको हक र असल शासनका विषयमा कुराकानी गर्दै आएका छौँ। फरक फरक क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न खालका जिम्मेवारीहरू कसरी वहन गरिरहेको छ भन्ने विषयमा हामीले यो कार्यक्रमलाई केन्द्रित गर्ने गरेका छौँ। आजको कार्यक्रममा हामीले नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगरलाई हामीले बोलाएका छौँ। उहाँसँग नेपालगञ्ज उपमहानगरपालिकाको भावी कार्ययोजना, उपप्रमुख भइसकेपछिको अनुभूति लगायतका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कारजी।
कस्तो महसुस भइरहेछ उपमेयरमा निर्वाचित भइसकेपछि?
साह्रै नै खुसी छु, उत्साहित छु। वास्तवमा ठुलो जिम्मेवारी जनताले सुम्पेको चाहिँ महसुस भइरहेको छ। उहाँहरूको जुन अपेक्षा, उहाँहरूको जुन आकाङ्क्षा, उहाँहरूको स्नेह, माया, ममता पाए, त्यसले चाहिँ भोलिको दिनमा चाहिँ ठुलो एक प्रकारको चुनौती पनि छ, जसलाई चाहिँ मैले उहाँहरूको अपेक्षा अनुसार काम गर्न सकेन भने ती चुनौतीहरूलाई कसरी पार गर्ने त्यो एउटा पाटो छ भने, अर्कोतर्फ चाहिँ मैले यो सबै चाहिँ गर्न सक्छु, ममा क्षमता छ र जनताले मलाई यही कारणले गर्दा विश्वास गरेको छ भन्ने चाहिँ अनुभूतिले गर्दा चाहिँ एक प्रकारको उत्साह पनि थपिएको छ।
यहाँ चाहिँ छोटो समयमा चुनावी मैदानमा यहाँ जानुभएको थियो। यहाँले कस्तो कस्तो खालको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, जुन प्रतिबद्धताले आम नागरिकहरूलाई तपाईँको प्रतिबद्धता चाहिँ रुच्यो अथवा मन पर्यो?
वास्तवमा समय हामीसँग एकदमै छोटो रह्यो। चुनावी दौरानमा हामी मतदाताको बिचमा 50% पनि मतदाताहरूको बिचमा गएर आफ्ना प्रतिबद्धताहरू हामीले व्यक्त गर्न पाएनौँ। केही हाम्रा सञ्चार माध्यमका साथीहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। हाम्रो जुन प्रतिबद्धता हामीले प्रस्तुत गऱ्यौँ त्यो प्रतिबद्धताहरूलाई मतदाताको बिचमा ल्याउनको लागि। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा के हो भने प्रतिबद्धता चाहिँ चुनावी मैदानमा जाँदै गर्दाको एउटा चाहिँ पाटो होला होइन, नेताले गएर, उम्मेदवारले गएर जनताको बिचमा केही न केही प्रतिबद्धता राख्नु पर्दछ भन्ने चाहिँ एउटा परिपाटी होला होइन, एउटा ट्रेन्ड पनि छ त्यो होला।
त्यो एउटा ट्रेन्ड पनि छ।
तर मलाई लागेको कुरा चाहिँ मेरो प्रतिबद्धता भन्दा पनि मेरो हिजोको दिन होइन, मैले जति नेपालगञ्जमा चाहिँ मैले जति योगदान गरेँ, जति काम गरेँ, जति मैले यो समाजमा चाहिँ लगानी गरेँ, सेवा गरेँ, त्यसैको फलस्वरूप मेरो प्रतिबद्धता भन्दा पनि उहाँहरूको चाहिँ
तपाईँको विगतको योगदानलाई कदर गरेर
हजुर, एकदम हिजोको योगदान र त्यसमा अझै महत्त्वपूर्ण कुरो त्यो योगदान सँगसँगै विश्वास होइन। उमालाई चाहिँ उपप्रमुखमा जिताइयो भने चाहिँ हामीले गरेको अपेक्षा चाहिँ उमाबाट चाहिँ पुरा हुन्छ भन्ने चाहिँ उहाँहरूको विश्वास।
पुरा हुन्छ।
मेरो प्रतिबद्धता भन्दा पनि ठुलो चाहिँ मैले उहाँहरूको विश्वास र माया र मैले हिजो जति पनि सेवा गरेँ, लगानी गरेँ नि समाजप्रति, हो त्यसको प्रतिफल हो भन्ने मलाई लाग्छ। तर पनि हामीले धेरै प्रतिबद्धता गरेका छौँ, जसको एउटा मुख्य एजेन्डा चाहिँ विकास नै हो। विकास सँगसँगै जोडिएर अन्य विभिन्न क्षेत्रहरूको चाहिँ समस्याहरू होइन, तिनीहरूका चाहिँ अधिकारका विषयहरू होइन, उहाँहरूलाई पहुँचमा स्थापित गराउने विषयहरू आउला नआउला भन्ने हुँदैन होइन। हिजोको दिनमा त्यही विषयमा रहेर हामीले उनीहरूकै अधिकारको लागि, पछाडि पारिएको समुदायको अधिकारको लागि वकालत गरेको, तर प्रमुख एजेन्डा चाहिँ विकास नै हो भन्ने मलाई लाग्छ। विकास भनेको फेरि हामीले बाटोघाटो मात्रै विकास हामीले सोचेका छौँ, कल कारखाना मात्रै हामीले विकास सोचेका छौँ। विकास भनेको चाहिँ समग्र विकास, एउटा व्यक्तिको व्यक्तित्व विकास, एउटा समुदायको उसलाई चाहिँ समृद्ध बनाउने विकास भनेको विकास भनेको फराकिलो, यसको दायरा चाहिँ फराकिलो छ।
एकदम फराकिलो दायरा छ।
तर हामीले सोच्ने गरेको चाहिँ बाटो बनिदिनु पर्यो, कल कारखाना बनाइदिनु पर्यो, ढल निकास हुनु पर्यो, खानेपानी हुनु पर्यो।
यो बेसिक कुराहरू भयो, आधारभूत कुराहरू।
हजुर, आधारभूतलाई मात्रै हामीले विकास मानेका छौँ। तर आधारभूतलाई पनि यदि हामीले चाहिँ परिणाममुखी बनाउने हो भने अन्य समग्र विकासलाई पनि हामीले ध्यान दिनुपर्दछ। त्यो विकासका एजेन्डाहरू चाहिँ हामीले जनता माझकै पस्केका छौँ। आगामी दिनमा हामी ती पस्केका जति पनि हाम्रा चाहिँ एजेन्डाहरू छन्, प्रतिबद्धताहरू छन्, त्यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गराउन कार्ययोजना सहित चाहिँ हामी जानेछौँ।
यहाँले जसरी आफ्नो विश्वास जनताले दिलाउन सक्नुभयो, विगतमा तपाईँले गरेको काम, तपाईँले भनौँ न आम नागरिकहरूसँग गरेको व्यवहार, यो विभिन्न कारणले गर्दा तपाईँ निर्वाचित हुनुभयो। तपाईँहरूको एउटै पार्टीबाट मेयर उपमेयर नआएर फरक फरकबाट आएको छ, यसबाट पनि त्यो कुराको पुष्टि हुन्छ। अब भोलिको दिनहरूमा अगाडि बढ्दाखेरिका चुनौतीहरू के देख्नु भएको छ?
चुनौती त अवश्य पनि छ नमस्कारजी। किन भन्दाखेरि अवश्य पनि मेरो पार्टीको एउटा एजेन्डा थियो, मेरो पार्टीको सिद्धान्त फरक छ होइन। हामी एउटा चाहिँ नीति विचारबाट अगाडि बढेका छौँ। अवश्य पनि अर्को पार्टीबाट प्रमुख आउँदै गर्दाखेरि उहाँसँग हाम्रो सिद्धान्त नमिल्न सक्छ, विचार नमिल्न सक्छ, उहाँहरूको एजेन्डा फरक हुन सक्ला हैन। त्यो क्रममा चाहिँ हामीले हाम्रा एजेन्डाहरू र उहाँको एजेन्डाहरूसँग चाहिँ टाइअप गरेर जाँदै गर्दाखेरि कतिपय समयमा कतिपय चाहिँ परिप्रेक्ष्यमा चाहिँ हामी छलफल गर्दै जाँदाखेरि अवश्य पनि उहाँले मलाई एउटा पार्टीको नजरले हेरिदिनु भयो, प्रमुखज्यूले लगायत हामीसँग आएको जुन टिम छ उहाँहरूले एउटा पार्टीको नजरले मात्रै हेरिदिनु भयो भने त्यतिखेर चाहिँ चुनौती छ, ठुलो चुनौती छ। किनभने उहाँहरूले पार्टीको रूपमा हेर्दै गर्दाखेरि मेरा प्रतिबद्धताहरू, मेरा एजेन्डाहरू, मेरा कार्ययोजनाहरू चाहिँ ओझेलमा पर्नेछन्।
तर तपाईँहरू त अब निर्वाचित भइसक्नुभयो, अब जुनसुकै पार्टीबाट आए तापनि तपाईँहरू त अब सँगै बसेर एउटै टेबलमा काम गर्नुहुन्छ, एउटै टिममा काम गर्नुहुन्छ। त्यतिखेर त अब भनौँ न पार्टीको एजेन्डा अथवा पार्टीको जुन भनौँ न इन्ट्रेस्ट छ त्यो त अब ओझेलमा पर्छ नि त। तपाईँको एजेन्डा त अब एउटै एजेन्डा, कसरी नगरलाई राम्रो बनाउने, कसरी उपमहानगरलाई समृद्ध बनाउने भन्ने होला।
ओझेलमा हो, एकदमै हामी यो कुरामा चाहिँ सहमत छौँ। हाम्रो प्रमुखको पनि, मेरो पनि र वडा अध्यक्षहरूको जो जो जितेर आउनु भएको छ जनप्रतिनिधिहरू सबैको चाहिँ यो मत अवश्य पनि छ कि हामी जुन पार्टीबाट निर्वाचित भएर आए पनि अब हामी जनताको प्रतिनिधि हो, जनताको अपेक्षा अनुसार हामीले काम गर्ने हो, पार्टीको अपेक्षा भन्दा पनि भन्ने चाहिँ उहाँहरूको मत छ। हामी पनि सहमत छौँ। तर पनि काम गर्ने बेलामा के हुन्छ भने एउटा पार्टीबाट प्रतिनिधित्व गरिसकेपछि मेरो पार्टीले पनि मसँग केही अपेक्षा राख्नुहुन्छ हैन, अर्को जो निर्वाचित भएर आउनु भएको छ उहाँबाट पनि पार्टीले चाहिँ एउटा अपेक्षा राखिरहेको हुन्छ।
भन्नाले जवाबदेहिता दुवैतिर हुने भयो।
हामीलाई कहाँनिर चुनौती छ? जो
नागरिकप्रतिको जवाबदेहिता पहिलो जवाबदेहिता भयो तपाईँहरूको, अर्को दोस्रो जवाबदेहिता भनेको तपाईँको पार्टीप्रतिको जवाबदेहिता
एकदम एकदम र हामीलाई यहीँनिर चुनौती छ। हेर्नुहोस् है, मैले तपाईँलाई यही भन्न लागेको, यहीँनिर हामीलाई के चुनौती छ भने अब हामीले चाहिँ जनताप्रतिको जुन माया विश्वास र उनीको अपेक्षा पुरा गर्ने एउटा कार्ययोजना बनाउँछौँ भने त्यो सँगसँगै पार्टीप्रतिको अपेक्षालाई पनि हामीले त्यहाँ टाइअप गर्नुपर्छ। हो, यहीँनिर हामीलाई एकदम ठुलो चुनौती छ। यो चुनौतीलाई हामी चिर्न चाहिँ प्रतिबद्ध पनि छौँ। प्रमुखज्यूले पनि त्यसै अनुसार चाहिँ हामीलाई चाहिँ आश्वासन बाँड्नु भएको छ। हामी कुनै पनि पार्टीको चाहिँ यहाँ चाहिँ वकालत गर्नेवाला छैनौँ। तपाईँहरू विकासका एजेन्डा लिएर आउनुहोस्, तपाईँको टोल छर छिमेकलाई चाहिँ समृद्ध बनाउने चाहिँ कार्ययोजना लिएर आउनुहोस्। म त्यति बेला तपाईँलाई पार्टीको रूपमा हेर्ने छैन। अहिले तपाईँको प्रमुख नै हो हाम्रो चाहिँ जिम्मेवारी हैन, प्रमुखले नै हो सबै कुरो निर्णायक बनाउने काम चाहिँ प्रमुख नै हो, नेतृत्व लिने नै प्रमुख हो। हामी चाहिँ उहाँको चाहिँ एउटा चाहिँ पुलको रूपमा हैन, उहाँसँग एउटा टिमको रूपमा काम गरिदिने मात्रै हो। त्यसकारण प्रमुखज्यूबाट पनि त्यो आश्वासन आएको हुँदाखेरि हामीले देखेको जुन चुनौती छ त्यो चुनौतीलाई चाहिँ हामी चिर्न सक्छौँ कि भन्ने चाहिँ हामीलाई लागेको छ।
अब तपाईँले जुन अघि कुरा गर्नुभयो, अलिकति विगतलाई हामी फर्केर हेर्दाखेरि तपाईँ को जुन योगदान छ, जुन तपाईँले काम गर्दै आउनुभयो, तपाईँ जहिले पनि फ्रन्टमै रहेर काम गर्नुभयो, चाहे पत्रकारितामा रहेर काम गर्दा होस्, चाहे सङ्घ संस्थामा रहेर काम गर्दाखेरि होस्, तपाईँको सुरुवाती चरणदेखि अहिलेसम्म आउँदाखेरि को तपाईँको भोगाई, तपाईँको लेसन लर्निङ चाहिँ के हो?
मेरो लेसन लर्निङ अहिलेसम्म चाहिँ मैले भोग्दै आएको, अहिलेसम्म मैले चाहिँ जति पनि काम गरेँ त्यसको अनुभूतिको आधारमा चाहिँ के हो भने तपाईँमा भएको क्षमतालाई तपाईँले देखाउन सक्नु भएन, क्षमता अनुसार तपाईँ प्रस्तुत हुन सक्नु भएन भने तपाईँले गर्न खोजेको चाहिँ जुन तपाईँको उद्देश्य छ त्यो चाहिँ पुरा नहुँदो रहेछ। त्यसको अभाव चाहिँ मैले कहीँ कतै चाहिँ म जुन पदमा निर्वाचित भएर आएको छु त्यसमा हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ, शङ्का लागेको छ। तर मलाई के पनि विश्वास छ भने अहिलेसम्म मैले त्यही लेसन सिकेँ, नेतृत्व गर्न सक्छु भन्ने मान्छेले नेतृत्व लिने हो, जबरजस्ती कसैलाई नेतृत्वमा स्थापित गर्ने होइन, स्वतःस्फूर्त हुनु पर्यो नेतृत्व भन्ने कुरा चाहिँ भन्ने मैले अहिलेसम्म सिकेको र अहिलेसम्म मैले सिकेकै आधारमा, त्यसैको आधारमा विभिन्न चाहिँ क्षेत्रको हैन, विभिन्न समुदायको हैन, विभिन्न कार्यक्रमहरूको हैन, जस्तो एनजिओ आइएनजिओमा मैले काम गरेँ त्यसको मैले नेतृत्व लिने मौका पाएँ, किनभने म गर्न सक्छु भने स्वतःस्फूर्त रूपमा म आएँ, साथीहरूले मलाई विश्वास गर्नुभयो।
स्वस्फूर्त हुनु पर्यो।
र यहाँ आउँदै गर्दाखेरि अवश्य पनि मेरो चाहिँ नेतृत्वमा चाहिँ उपमहानगरपालिका छैन, तर पनि मलाई के विश्वास छ भने प्रमुखज्यूको जुन अहिलेसम्मको चाहिँ उहाँहरूको सकारात्मक म प्रतिको चाहिँ एउटा व्यवहार छ नि, त्यसले गर्दाखेरि चाहिँ भोलि गएर मैले कुनै न कुनै उहाँले मलाई जिम्मेवारी दिनुहुन्छ मेरो क्षमता अनुसारको है, र उहाँले जिम्मेवारी नदिए पनि म त काम गर्छु भनेर आएको मान्छे हो नि हैन। उहाँले म
कतिपय कुरा त वैधानिक व्यवस्था नै छ, ऐनी व्यवस्था भएको अधिकारहरू पनि छ, त्यो अधिकार पनि तपाईँले त सदुपयोग गर्नु नै हुन्छ।
छ एकदम ऐनमा भएको अधिकार बाहेक पनि मैले चाहिँ म काम गर्न सक्छु र म काम गर्छु भनेर आइसकेपछि कतिपय कुरा त मलाई कसैले जिम्मेवारी नदिए पनि म गर्छु नि।
बाहेक पनि
विकासका कुरा हो, बाटो ढल निकासको चाहिँ समस्या आयो, मलाई चाहिँ त्यसको चाहिँ ल कुनै जिम्मेवारी दिएको छैन, तर मलाई थाहा छ नि त्यहाँ के समस्या छ भन्ने कुरा, भनेपछि म आफै गएर त्यो जिम्मेवारी वहन गर्न सक्छु, अग्रसर हुन सक्छु, किनभने मसँग त्यो खालको क्षमता छ। न्यायिक समितिको चाहिँ संयोजकको रूपमा संवैधानिक व्यवस्था गरिएको छ हैन, त्यसमा पनि ठुलो जिम्मेवारी छ।
होइन। त्यो समितिमा बसेर यदि मैले सबै कुरो चाहिँ सबैलाई विन विनको पोजिसनमा ल्याएर काम गर्न सकिनँ भने होइन, त्यो पनि मेरो चुनौती हो नि त। मसँग त दुइटै पक्ष आउला नि पीडित पक्षमा आउँदै गर्दाखेरि, त दुवै पक्षलाई मिलाएर कसरी जाने त्यो मेरो लागि ठुलो चुनौती छ। त्यो जिम्मेवारी वहन गर्ने चाहिँ मलाई एउटा संवैधानिक व्यवस्था गरिएको छ, त्यसमा चाहिँ मैले अहिले चाहिँ अध्ययन गरिरहेको छु। अहिलेसम्म हामीसँग स्पष्ट तपाईँले यो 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 गर्ने भनेर काम कर्तव्य अधिकार नआइसकेको हुँदाखेरि चाहिँ अलिकति चाहिँ केही समस्याहरू चाहिँ भएको छ।
अब यो निर्वाचनमा के देखियो भने पार्टीभन्दा माथि उठेर नागरिकहरूले मतदान गरे होइन। प्रमुख चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित भएर आउनुभयो, नेपाली काङ्ग्रेसबाट चाहिँ तपाईँ निर्वाचित भएर आउनुभयो। अब हाम्रो जुन नगर छ एउटा ऐतिहासिक पृष्ठभूमि भएको नगर, तर पछिल्लो अवस्थामा आउँदाखेरि एकदम लथालिङ्ग छ, अव्यवस्थित छ र नगरपालिका कार्यालय आफैमा त्यति सिस्टममा अगाडि बढ्न सकिरहेको छैन। अब तपाईँहरूको यो जुन लोकप्रियता, तपाईँहरूको जुन योगदान, तपाईँहरूले जुन पपुलर भोट पाएर तपाईँहरू आउनुभयो, अब अगाडि लैजाने तपाईँहरूको मार्गचित्र चाहिँ के हो?
यसको लागि हामीले सबैभन्दा पहिला त हाम्रो नगरपालिकाको अवस्था के हो हामीले जान्नुपर्छ। हामी त्यहाँभित्र आइसकेपछि हाम्रो पहिलो बोर्ड बैठकबाट हामीले हामी नगरपालिकाभित्र भएका जति पनि शाखाहरू थियो त्यो शाखाको अवस्था के छ भनेर हाम्रो वडा अध्यक्षलाई हामीले त्यसको संयोजक बनाएर त्यसको चाहिँ त्यो अवस्थाको स्टडी गर्न, अध्ययन गर्न जिम्मेवारी दिएका छौँ। त्यसबाट के हुन्छ भने जुन जुन शाखाबाट जे जे चाहिँ सेवाहरू प्रदान भइरहेको छ चुस्त दुरुस्त रूपमा भएको छैन, सहज चाहिँ जनताले चाहिँ त्यहाँका सेवाहरू पाइरहेका छैनन् भन्ने चाहिँ गुनासो नै प्रमुख हो। त्यो गुनासोलाई चाहिँ सबैभन्दा पहिला हामीले समायोजन गर्न सक्यौँ होइन, गुनासो सम्बोधन गर्न सक्यौँ भने चाहिँ अन्य अन्य चाहिँ हामी कार्ययोजनाहरू बनाउन सक्छौँ, योजनाहरू बनाउन सक्छौँ भन्ने चाहिँ हाम्रो धारणा हो। त्यसकारण हामीले नगरपालिकाभित्र भएको अवस्थाको अध्ययन हुने काम भइरहेको छ।
अहिले अवस्थाको अध्ययन गर्ने काम चाहिँ भइरहेछ,
जस्तै तपाईँको विद्युत शाखा छ होइन, योजना शाखा छ, उता नापी शाखा होला, स्वास्थ्य शाखा छ, राजस्व छ, भनेपछि यिनीहरूको अवस्था के छ हामी अहिले स्टडी गरिरहेका छौँ।
राजस्व होला।
सरसफाइ शाखाको अस्ति एउटा स्टडीबाट चाहिँ हामीले के थाहा पायौँ भने हामीसँग कर्मचारीको अभाव रहेछ होइन। कर्मचारीको अभावले गर्दाखेरि चाहिँ यो पछिल्लो अवस्थामा 17वटा वडाबाट अहिले हामीसँग 23वटा वडा बनेको छ। वडाहरू पनि गाभिएर ठुल्ठुलो भएको छ होइन। गाविसहरू गाभिँदै गर्दा गाविस पहिला पनि त्यस पनि ठुलो थियो, भनेपछि थपिएका गाविस सहित अहिले ठुल्ठुलो वडाहरूलाई चाहिँ हामीले यही चाहिँ जनशक्तिले चाहिँ सेवा दिन नसक्ने रहेछ। हामीले चाहिँ त्यो पायौँ, हामी चाहिँ बसेर हामी त्यसमा छलफल गऱ्यौँ। तर अहिले हामीलाई चाहिँ कहाँनिर चाहिँ हामीलाई बन्देज गरिएको छ भने अहिले हामीले कर्मचारी भर्ना गर्न पाउँदैनौँ, हाम्रो अधिकारभित्र त्यो भएन। त्यस कारणले गर्दा अहिले ज्यालादारीमा मात्रै भए पनि यो तल्लो निकायको चाहिँ कर्मचारी हामीले ज्यालादारीमा चाहिँ हामीले राख्न पाउने चाहिँ व्यवस्था रहेछ। त्यसकारण
अहिले अब कतिजना चाहिँ ज्यालादारीमा भयो नयाँ
भएको छैन अहिले, अब हामी व्यवस्था गर्दैछौँ। करिब करिब 25 देखि 30 जना जति चाहिँ हामीलाई अहिले तत्काल चाहिएको छ ज्यालादारीमा।
जम्मा चाहिँ कति रहेछ सरसफाइ कर्मचारी?
सरसफाइमा हामी जम्मा चाहिँ 86 रहेछौँ होइन। 86मा चाहिँ सरसफाइ मात्रै गर्ने भनेको जम्मा 58 जना, जसले चाहिँ कुचो लगाउँछ होइन, झाडु बढाल्ने, नाला सरसफाइ गर्ने,
86 जना भनेको त्यसको निरीक्षण गर्नेदेखि लिएर सबै
सबै एकदम निरीक्षण गर्नेदेखि लिएर ट्र्याक्टर यो गाडीहरू हाम्रो छ त्यो चलाउनेदेखि लिएरको चाहिँ 86 जना हो। तर सरसफाइ मात्रै गर्ने जम्मा हामी 58 जना र हरेक 23वटा वार्डलाई बाँड्दै गर्दा 2 जना पनि नपुग्ने होइन। यो ठुलो समस्या, एकदम विकराल समस्या भएको हुँदा अहिले तत्कालको लागि हामीले, मैले त तपाईँलाई त एउटा चाहिँ उदाहरण मात्रै दिएको हो सरसफाइ शाखाको होइन। त्यो लगायत हरेक शाखामा हाम्रो कर्मचारीको अभाव छ।
त्यस्तो अरू शाखाहरूमा त्यो
कर्मचारी रिटायर भइसक्नु भएको छ, रिटायर भएका कर्मचारीको ठाउँमा हामीले पदपूर्ति गर्न सकिरहेको अवस्था रहेनछ अहिलेसम्म। अहिलेसम्मको चाहिँ हामीले नगरपालिकाको अवस्था हेऱ्यौँ, जसले गर्दाखेरि चाहिँ जति पनि बाहिर चाहिँ एक प्रकारको नगरपालिकाले दिने सेवा सुविधाहरू चाहिँ राम्रो छैन, सहज छैन होइन, भ्रष्टाचार मौलाएको छ भन्ने कुरा छ नि। एउटा चाहिँ कम्पोनेन्ट चाहिँ कर्मचारी पनि रहेछ भन्ने चाहिँ हाम्रो अनुभूति एकदम
जनशक्ति कम छ, भएको जनशक्ति पनि त्यति सक्षम छैन, त्यस्तो स्थिति चाहिँ देखिएको छ।
छैनन्। हजुर,
कस्तो महसुस भइरहेछ? धेरै गाह्रो होला भन्ने लागिरहेछ अथवा जनप्रतिनिधिहरू आइसकेपछि अब चाहिँ काम गर्न सजिलो होला, तपाईँको आत्मविश्वास कस्तो भइरहेछ तपाईँको?
आत्मविश्वास त अवश्य पनि बढेको छ। कर्मचारीबाट हामीले लामो समय चाहिँ हाम्रो स्थानीय निकाय हामीले कर्मचारीले चलाउनु भयो। वास्तवमा कर्मचारीले ड्युटी त निभाउनु भएकै हो, 10 to 5 त उहाँहरूले ड्युटी गर्नुभएकै हो होइन। र अहिले हामीले के अनुभूति गर्यौँ भने अहिले हरेक वडाबाट अध्यक्षहरू निर्वाचित भएर आउनुभएका छन् होइन। उहाँहरूसँग हामी एउटा कार्यक्रममा थियौँ सँगै, अनि हामी सँगसँगै कार्यक्रममा हुँदाखेरि 10 बजिसकेपछि उहाँहरूलाई लगातार फोन आउन थाल्यो वडा अध्यक्षहरूलाई, कति प्रेसर उहाँलाई काम गर्न, वार्डको कार्यक्रम गर्न भनेपछि यत्रो वर्ष कर्मचारीले त थेगेकै रहेछ नि त, अनुभूति भयो।
कर्मचारीले थेगेको थियो,
अहिलेसम्म हामीले कर्मचारीलाई गाली गऱ्यौँ, फेरि मैले यो भन्दै गर्दाखेरि चाहिँ कर्मचारीबाट त्रुटि नभएको भन्ने होइन, भएका छन्, नभएको होइन, तर पनि समस्या यति धेरै।
जनप्रतिनिधिले गर्ने काम चाहिँ गरेकै हो, कर्मचारीले गरेकै हो भन्ने कुरा चाहिँ देखिन्छ।
जनप्रतिनिधिको काम कर्मचारीले गरिदिँदा नै भ्रष्टाचार भएको हो कि, हामीले यसरी बुझौँ। किनभने जनताले गर्ने काम र कर्मचारीले गर्ने काम अवश्य पनि केही फरक हुन्छ।
फरक हुन्छ।
जनप्रतिनिधिले गर्ने काम चाहिँ के हुन्छ भने जवाबदेही हुन्छ होइन, जवाबदेही रूपमा उसले गर्छ र जिम्मेवारी रूपमा गर्छ। तर कर्मचारीले गर्ने काम भनेको ड्युटीको रूपमा गर्छ उसले होइन, फरक यति हो। त्यस कारणले गर्दाखेरि समस्या अहिले एकदम विकराल रूपमा छ। तर पनि हामीलाई चाहिँ के लाग्यो भने यो हाम्रो जुन अहिले हामी चुनिएर आयौँ, हामीसँग प्र्याक्टिस छैन होइन, हामीसँग अनुभव छैन र 20 वर्षको अन्तरालमा मैले त त्यतिखेर चाहिँ कस्तो खालको नगरपालिका थियो भन्ने नि मलाई थाहा छैन नि त। 20 वर्षको अन्तराल त लामो अन्तराल हो। एउटा एजको त व्यक्तिहरू त फेज आउट भइसक्नु भएको छ, भनेपछि त अहिले त नयाँ एजका चाहिँ अहिले युवाहरू प्रवेश भइसकेको स्थिति छ। त्यसकारण चुनौतीका बावजुद पनि यी सबै कामहरू चाहिँ हामीबाट चाहिँ सम्भव छ भन्ने मलाई लागेको छ। किनभने हामीसँग यस्ता यस्ता वडा अध्यक्षहरू निर्वाचित भएर आउनु भएका छन्, यङ हुनुहुन्छ, गरौँ न भन्ने हुनुहुन्छ होइन।
सबै धेरैजसो यङ हुनुहुन्छ।
दक्षताको कुरा गर्नुहुन्छ भने सबैमा केही न केही दक्ष उहाँहरू दक्ष हुनुहुन्छ होइन। आइटीमा अहिले आइटीको जमाना छ, हात हातमा हाम्रो मोबाइल छ होइन, विश्व हाम्रो हातमा अटाइरहेको अवस्थामा चाहिँ उहाँहरू कुनै न कुनै रूपमा चाहिँ उहाँहरू चाहिँ जे होस् विशेषज्ञता हासिल गरेर, अध्ययन गरेर, पढेर युवा जोस जाँगर भएर आउनु भएका छन्। त्यसकारण यी सबै चाहिँ जिम्मेवारीहरू, यी सबै कामहरू, नगरपालिकाले दिने सेवाहरू छन् नि, हामी चाहिँ गर्न सक्छौँ भन्ने मलाई लागेको छ। मात्रै के हो भने अहिले हामी अलमलमा छौँ। किन अलमलमा छौँ भनेपछि हामीसँग हाम्रो काम कर्तव्य अधिकार स्पष्ट रूपमा आइसकेको छैन। अब अहिले हामीले के काम गरिरहेका छौँ भने नगरपालिकाले जे जे काम गरिरहेको छ त्यसलाई चाहिँ सजिलो तरिकाले सहज रूपमा सेवा दिने प्रयास गरिरहेका छौँ। वडा अध्यक्षहरूले पनि त्यही काम गरिराख्नु भएको छ। तर हामी अलिक फरक हुन चाहन्छौँ, मात्रै हामीसँग चाहिँ स्पष्ट हाम्रो चाहिँ निर्देशिका नआइसकेको हुँदा हामी अलि अहिले अलमलमा भएको स्थिति चाहिँ हो।
तपाईँहरू निर्वाचित भइसकेपछि जुन तपाईँहरूको पहिलो बोर्ड बैठक बस्यो, त्यो बोर्ड बैठकले पनि केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। एक महिनाभित्र सबै वडा कार्यालयहरू विस्तार गरिसक्नेदेखि लिएर केही जिम्मेवारीहरू विभाजन गर्नेदेखि लिएर केही महत्त्वपूर्ण कामहरू भएको छ। अब सबैभन्दा ठुलो च्यालेन्ज भनेको सरसफाइ तपाईँको कुरा हामीले अघि गरिसक्यौँ। अब यो वडा विस्तारको प्रक्रिया, कार्यालयको कुरा चाहिँ कतिवटा वडा कार्यालयसम्म हामी अहिलेसम्म गइसक्यौँ?
वडा कार्यालयको चाहिँ व्यवस्थापन हेर्ने हो भने गाभिएका गाविसहरूमा अलरेडी त्यहाँ चाहिँ गाविस रहेछ होइन, उहाँहरूको आफ्नै भवन थियो, त्यहाँ हामीलाई वडा कार्यालय खोल्न समस्या भएन।
समस्या भएन, त्यो वडा कार्यालय भइहाल्यो।
तर नगरभित्र चाहिँ हामीले के हेऱ्यौँ भने यहाँ नगरमा सबै वडा कार्यालयहरू नगरपालिकाभित्र रहेछन् होइन। एउटा अर्को एउटा सचिवले तीन तीनवटा चाहिँ वडा कार्यालय हेरिराख्नु भएको रहेछ, जिम्मेवारी उहाँको तीन तीनवटा वडा कार्यालय। त्यस कारण हामीले अहिले सबै वडा एक महिनाभित्र चाहिँ हरेक चाहिँ 23वटै वडामा वडा कार्यालय खोल्नु पर्यो भनेर निर्देशन पनि दिइसकेका छौँ र आजको स्थितिसम्म 10 देखि 12वटा चाहिँ वडा कार्यालय हाम्रो खुलिसकेको अवस्था छ। तर किन छिटो छरितो भएन भनौँ भने वडा कार्यालय एक त हामीले भाडामा लिनुपर्ने हामीले पाइरहेको अवस्था छैन होइन। अर्को हामीलाई कस्तो ठाउँमा चाहियो भनेपछि सहज रूपमा वडा ठुलो छ होइन, सबै वडालाई मिट हुने तरिकाले होइन, एकदम बिच पोइन्टमा चाहिँ हामीले चाहिँ वडा कार्यालय खोलेको हुँदा पनि हामीले भनेअनुसार चाहिँ वडा कार्यालय पाइरहेका छैनौँ। त्यसपछि आएर भाडामा लिनुपर्ने कतिपय अवस्थामा अहिले त समस्या धेरै छन् होइन। अनि त्यसपछि हामीसँग अलिकति बजेटको पनि अभाव छ। वर्षको अन्तिममा हामी आयौँ, हामीसँग बजेट केही पनि थिएन, हामी खर्च गर्ने बेलामा आयौँ, खर्च गर्ने बेलामा होइन कि हामी खर्च गर्ने बेलामा आयौँ, जसले गर्दा हामीलाई त अलिकति केही समस्या छ। तर हामीलाई के छ भने हामी अब विदिन 1 विक, एक हप्तामा हामी हरेक वडा कार्यालय हामी खोलिसक्छौँ 23वटा एकदम।
वडा कार्यालय चाहिँ स्थापित भइसक्छ,
किनभने अहिले तपाईँको 10वटामा अलरेडी थियो होइन, अहिले हामीसँग 10वटा लगभग 7 देखि 10वटा हामीले खोलिसक्यो भने हाम्रो अनुमान छ होइन। अब बाँकी कति रह्यो त? छैन नि धेरै होइन।
छैन,
त्यसकारण विदिन 1 विक हामीले चाहिँ सबै वडामा हामी वडा कार्यालय स्थापना गर्नेछौँ र वडाबाट नै अब हामी चाहिँ नागरिकलाई चाहिँ सेवा प्रदान गर्नेछौँ। अब नगरपालिकामा आउने धेरैजसो गुनासो होइन, सिधै नगरपालिकामा आउने गुनासो चाहिँ अब वडा कार्यालयमा जानेछन्।
वडामा जान्छ।
त्यहाँ व्यवस्थापन हुन नसकेको, त्यहाँ समाधान हुन नसकेको गुनासो मात्रै अब हामीसँग आउनेछ भनेपछि अलिकति केही हामी फ्री भयो भने बल्ल हामीलाई काम गर्न सहज हुनेछ।
तपाईँ लामो समय विगतको कुरा गर्दा तपाईँ सुशासनको अभियानमा चाहिँ लाग्नुभयो, बासमा रहेर, प्रोपब्लिकमा रहेर सुशासनको अभियानमा लाग्नुभयो। कतिपय सुशासनका एजेन्डाहरू लिएर तपाईँ आफै स्वयं नेपालगञ्ज नगरपालिकामा पनि जानुभयो, तत्कालीन नगरपालिकामा जानुभयो, धेरै खालका एजेन्डाहरूलाई लिएर। अब अहिले तपाईँ आफै त्यो ठाउँमा हुनुहुन्छ। हिजो एजेन्डाहरू लिएर नगरपालिका जाँदाखेरिको अनुभव र अहिले कुर्सीमा बसेर त्यस्तै खालका गुनासोहरू अब सुन्न सुरु गरेको अवस्था कसरी यसलाई तपाईँले लिनुभएको छ, कस्तो महसुस भइरहेछ?
यो भ्रष्टाचार, यो सुशासन भन्ने कुरा चाहिँ, पारदर्शी भन्ने कुरा चाहिँ अलि ठुलो रहेछ, बृहत्तर रहेछ। भित्र पसिसकेपछि मैले अनुभूति गरेँ।
अर्को कुरो के भने हामीसँग कम्पोनेन्टहरू पनि रहेनछ त्यहाँ। हामीले सुशासनका त हामीले यत्रो ठुल्ठुला कुरा गर्छौँ होइन, सरकारी तौरबाट पनि होइन, एक प्रकारको सुशासनलाई चाहिँ समाप्त पार्नको लागि होइन, सुशासनलाई चाहिँ सुशासन सहितको चाहिँ नगरपालिका स्थापित गर्नको लागि एक प्रकारको विधि विधान होइन, नियमहरू केही न केही बनिसकेको अवस्था छ। जस्तो कि तपाईँको सूचना अधिकारी होइन, सहज रूपमा जबसम्म जनताले सूचना पाउँदैन त्यो नगरपालिकामा के भइरहेछ के भइरहेछ छैन भन्ने कुरा जानकारी नपाएसम्म तपाईँले चाहिँ हामीले के गर्ने के नगर्ने भन्ने कुरै हुँदैन, काम कर्तव्य अधिकारको त्यहाँ कुरै नै आउँदैन। अहिलेसम्म त्यहाँ सूचना अधिकारी रहेनछ, हामीसँग सूचना अधिकारीको अभाव रहेछ। किनभने प्रशासकीय अधिकृत जो योभन्दा अगाडि हुनुहुन्थ्यो उहाँ रिटायर हुनुभएको रहेछ। उहाँ रिटायर भइसकेपछि त्यहाँ चाहिँ उहाँको ठाउँमा अर्को चाहिँ पदपूर्ति नभइसकेको अवस्थामा पदपूर्ति त्यहाँ चाहिँ त्यो पद खाली रहेछ। अनि हामी निर्वाचित भएर आइसकेपछि एकजना हामीले जिल्ला विकास समितिबाट एकजना चाहिँ प्रशासकीय अधिकृतलाई त्यहाँ हामीले ल्याएका छौँ। तर उहाँलाई ल्याइसकेपछि हामीले उहाँलाई त्यो जिम्मेवारी दिन सकिरहेका छैनौँ, किनभने कतिपय कुराहरू चाहिँ ऐन नियमको कुरा हुन्छ। एउटा सूचना अधिकारीको अभाव छ। अर्को हामीसँग चाहिँ गुनासो सुनवाई कसलाई गर्ने होइन, सूचना अधिकारी नै नभइसकेपछि अब अर्को कुनै व्यवस्था त हुनुपर्ने नि, जस्तो गुनासो सुनवाई अधिकारीदेखि लिएर गुनासो पेटिका हुनुपर्ने होइन, अथवा चाहिँ सानसानो यसो बेन्च राखेर तपाईँको के छ समस्या, केही न केही व्यवस्था त हुनुपर्थ्यो नि त, हो त्यो पनि रहेनछ, केही पनि छैन अहिले हामी नगरपालिकाभित्र आउँदै गर्दाखेरि। भनेपछि त बाहिरबाट हेर्दा र भित्र पस्दै गर्दाखेरि चाहिँ भित्रको जुन चाहिँ विकराल रूप छ नि, एकदमै त्यो असहज भन्छु म त यसलाई अझ होइन। हामी चाहिँ बाहिर बसेर चाहिँ यो भएन त्यो भएन भन्छौँ, तर भित्र हाम्रो व्यवस्थापनै के रहेनछ। सबैभन्दा ठुलो समस्या त कहाँ अझ भनेपछि कर्मचारी कर्मचारी भित्रमा पनि समन्वय छैन। भनेपछि एउटा शाखाले के गरिरहेको छ अर्को शाखालाई थाहा छैन, अर्को शाखाले के गरिरहेको छ अर्को शाखालाई थाहा छैन, र कहीँ केही समस्या आयो भने एउटा शाखाले अर्को शाखालाई चाहिँ समन्वय गर्दैन, दोषारोपण बाहेक केही पनि छैन। भनेपछि हामीले बाहिर हेरेको सुशासन कहाँ छ त? बाहिरबाट हामीले मागेको, हामीले सोचेको, अपेक्षा गरेको सुशासन त केही रहेनछ। त्यो भित्र हाम्रो ठुलो जालो रहेछ, ठुलो समस्या छ अझै पनि। कर्मचारी भित्रको चाहिँ समन्वयको अभाव, हामीसँग सूचना अधिकारी नहुनु, हामीले चाहिँ गुनासो सुनवाईको व्यवस्था नगर्नु लगायत यस्ता धेरै कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार त यो सबै कुरा पारदर्शी भएन भने त भ्रष्टाचार त त्यसै हुने भयो नि त, बढिहाल्छ नि त, पारदर्शी छैन। एउटा
अब तपाईँ सुशासनको एउटा अभियन्ता पनि भएको कारणले गर्दा अब तपाईँ पदमा पुगिसकेपछि अब तपाईँको पहिलो प्राथमिकता त सुशासन हुन्छ नै अनिवार्य। अब तपाईँले कसरी सोच्नु भएको छ? अब तपाईँले जुन कुरा भन्नुभयो सूचना अधिकारी छैन, अब सूचना अधिकारी तोक्ने काम होला होइन, गुनासो सुन्ने अधिकारी छैन, गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएला होइन, गुनासो सुनाइका विभिन्न मेकानिजमहरू छन्, संयन्त्रहरू छन्, त्यसलाई अवलम्बन गर्ने कुराहरू होला। कहाँबाट चाहिँ सुरु गर्ने सोच्नु भएको छ सुशासनको अभियानलाई?
सुशासनको अभियानलाई सबैभन्दा पहिला त मैले पाएको जुन जिम्मेवारी छ न्यायिक समितिको संयोजक, मैले चाहिँ सुरुवात चाहिँ आफूले नै यदि मैले सूचना अधिकारी हामीले चाहिँ अहिले नियुक्त गर्न पाउँछौँ पाउँदैनौँ होइन, एउटा त्यो नियम होला के होला त्यो हामीले हेर्न बाँकी नै छ। सूचना अधिकारी हामीले नियुक्त गर्न नगरेसम्म र गुनासो अधिकारी नियुक्त नगरेसम्मको लागि चाहिँ मैले आफैले चाहिँ साथीहरूको चाहिँ केही गुनासो छ भने आउनुहोस् होइन, किनभने म एउटा न्यायिक समितिको संयोजक पनि हो, न्याय दिने ठाउँमा पनि छु होइन, फौजदारी अभियोग बाहेक सबै कुराको न्याय मैले म मार्फत चाहिँ हुन सक्ने चाहिँ व्यवस्था गरिएको हुँदाखेरि चाहिँ उहाँहरूको गुनासो चाहिँ मैले नै सुन्ने चाहिँ मेरो चाहिँ अहिलेसम्म मैले अहिले जति पनि साथीहरू आउनुभएको छ उहाँहरूलाई मैले भन्दै गरेको छु। र अर्को प्रमुख कुरा के भने हामीले गरेर मात्रै पनि केही पनि हुँदैन होइन, नगरपालिकाले चाहेर पनि जनता सचेत छैन भनेपछि चाहिँ केही पनि हुँदैन। जनता सचेत हुनु एकदम एकदम अपरिहार्य र यो जनता सचेत नभइकन यो जुन हामी चाहिँ भ्रष्टाचार न्यूनीकरणको कुरा गरिरहेका छौँ, सुशासन सहितको नगरपालिकाको कुरा गरिरहेका छौँ, त्यो सम्भव छैन। त्यसकारण मेरो प्रमुख चाहिँ मेरो अभियान, मेरो चाहिँ नेटवर्क होइन, मैले गरेको कामको आधारमा चाहिँ सुशासनसँग काम गर्ने सङ्घ संस्थाहरूसँग सहकार्य गरेर र जनतालाई चाहिँ यो विषयमा सचेत गराएर यदि हामीले अहिले भित्रको कम्पोनेन्टलाई हामीले चेन्ज गर्न नसके पनि बाहिरको कम्पोनेन्टलाई त हामीले चाहिँ केही अवेर त गराउन सक्छौँ नि। त्यसकारण जनतालाई पनि सचेत गराउने र यो सुशासनसँग काम गर्ने सङ्घ संस्थाहरूसँग सहकार्य गरेर नगरपालिकालाई पनि एउटा पार्टको रूपमा लिएर होइन त्यसरी जाने चाहिँ योजना छ। हामी अब यो नगर परिषद बस्ने पनि हाम्रो योजना भइरहेको छ। त्यो बेलामा चाहिँ हामीले यस्तै खालका चाहिँ कार्ययोजनाहरू पनि बनाउनेछौँ। हामीले आह्वान पनि गरिसकेका छौँ विभिन्न सङ्घ संस्थाहरूलाई, तपाईँहरूको पनि हामीसँग चाहिँ सहकार्य गरेर कुनै कामहरू हुनसक्छ भने हामीलाई सुझाव सल्लाह दिनुहोस् होइन। तपाईँहरूको सुझाव सल्लाह चाहिँ हामीलाई यतिखेर अत्यन्तै महत्त्वपूर्ण हो, किनभने हामी अहिले यो फिल्डमा अनुभवी छैनौँ। हिजो बाहिर बस्दा हामीले जति काम गरे पनि भित्र पसेर काम गरेको हामीसँग अनुभव कम छ, तर हामी काम गर्न सक्छौँ।
त्यसकारण तपाईँको सुझाव सल्लाह कसरी चाहिँ हामी सहकार्य गरेर जाने, सहयोगी एक अर्काको कसरी बन्ने हो, त्यो खालको चाहिँ हामीले आह्वान गरेका छौँ। म यो टेलिभिजन मार्फत पनि सुनिराख्नु भएको छ भने तपाईँहरूको सुझाव सल्लाह कसरी नेपालगञ्ज उपमहानगरपालिकालाई भ्रष्टाचार रहित सुशासन सहितको चाहिँ एउटा चाहिँ समृद्ध नेपालगञ्ज बनाउन सकिन्छ, हैन, नेपालगञ्ज उपमहानगरपालिका सहितको चाहिँ उपमहानगरपालिका चाहिँ बनाउन सकिन्छ, त्यसको लागि चाहिँ म अनुरोध गर्छु।
तपाईँहरूको जुन यो लोकप्रियता छ हैन, मेयर उपमेयर दुवैजना लोकप्रिय हुनुहुन्छ, अब तपाईँहरूबाट धेरै अपेक्षाहरू पनि आम नागरिकहरूले गरिरहेका छन्, त्यो विषयमा हामी केही बेरमा कुराकानी गर्नेछौँ। अहिले हामी केही समय विश्राम लिन्छौँ। हामी बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जवाबदेहितामा छौँ। फेरि हामी आजका अतिथिसँग हामी कुराकानी गर्नेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला बागेश्वरी टेलिभिजन।